नमस्कार।
नमस्ते, धन्यवाद।
दाईहरूको टिम आइपुगे यहाँ होइन। यो खास यहाँ चाहिँ सत्प्रयास ग्रुप समूह होइन, दिपज्योति हस्पिटल, त्यसै गरी त्रिवेणी गाउँपालिकाको समन्वयमा यहाँ आइपुगे दाई। कस्तो रह्यो दाई आजको दिन?
एकदमै हाम्रो सत्प्रयासको हाम्रो अभियन्ता हुनुहुन्छ, उहाँबाट सबै कुराहरू विस्तृतमा आउँछ।
हजुर, हाम्रो यहाँ दुईजना सरहरू।
हजुर।
अब यो खासमा त्रिवेणी गाउँपालिका मै किन आयो भन्ने कुरा पनि होला। यसभन्दा अगाडि हामीले चाहिँ माडी गाउँपालिकामा एउटा चाहिँ क्याम्प गरेका थियौँ। यो सत्प्रयासकै समन्वयमा भनौँ न, खासमा समन्वयमा गोर्खा हस्पिटल दाङको टिम चाहिँ डाक्टरको टिमलाई चाहिँ पहिला रोल्पामा क्याम्प गर्नको लागि उहाँहरूसँग समन्वय भयो। समन्वय भइसकेपछि विशेषज्ञ डाक्टरको टिम आइसकेपछि अब कुन गाउँपालिकामा लैजाँदा उचित हुन्छ भनेर हाम्रो बिचमा चाहिँ अलिकति इन्टरेक्सन भयो। त्यो पालिकाहरूसँग पनि केही छलफल भयो, जसले गर्दाखेरि बढी क्याचमेन्ट एरिया भनौँ न, माडी गाउँपालिकाको भर्ती गाउँ चाहिँ सबै अरू पालिका पनि भनौँ, परिवर्तन, गङ्गादेव, त्यस्तै पऱ्यो भने छोबाङ गाउँपालिकाको पनि सेन्टर पर्ने कारणले, त्रिवेणी गाउँपालिकाको पनि सेन्टर पर्ने भएको कारणले गर्दाखेरि हामीले त्यो क्याम्प चाहिँ माडी गाउँपालिकामा गऱ्यौँ। त्यसपछि हामीसँग फेरि लबिङ चलिराखेको थियो अनि दिपज्योति हस्पिटल दाङले पनि आफ्नो विशेषज्ञ क्याम्प चाहिँ रोल्पामा गर्ने भन्ने खालको कुरा उहाँहरू गर्नुभयो। अनि पालिकाको स्वास्थ्य संयोजक पूर्ण बुढा मगरसँग हाम्रो कुराकानी भयो। भइसकेपछि हामीले यो क्याम्पको लागि थोरै बजेट पनि छुट्याएका छौँ, त्यो हिसाबले हाम्रो पालिकामा गर्नुपर्छ भन्ने उहाँले चाहिँ हामीसँग सरसल्लाह गर्नुभयो। त्यसपछि हामीले दिपज्योतिको हस्पिटलको त्यहाँको चाहिँ टिमसँग, प्रशासनसँग हाम्रो छलफल भयो, जसको कारणले गर्दाखेरि उहाँहरू मन्जुर हुनुभयो यहाँ आउनलाई। त्यसै कारणले आज 12 गते शुक्रबार यो त्रिवेणी गाउँपालिकाको यो नेर्पामा चाहिँ हामी लिबाङबाट चाहिँ सत्प्रयासको टिम र रोल्पा अस्पतालको टिम चाहिँ हिजै आइपुग्यो। उहाँहरू आज बिहान आउनुभयो। खास गरेर तिनवटा विशेषज्ञहरूले यहाँ सेवा दिनुभयो। एउटा स्त्री रोगको कुरा, एउटा चाहिँ सर्जरी सम्बन्धी विशेष ज्ञान भएको विशेषज्ञ डाक्टर साहबले त्यो सेवा दिनुभयो भने एउटा हाड जोर्नी सम्बन्धी विशेषज्ञ डाक्टर साहबको पनि उपस्थिति भयो भने अन्य चाहिँ मेडिकल अफिसरबाट सेवा भयो। त्यसको साथसाथै यहाँ रोल्पा अस्पतालमा लामो समय काम गर्नुभएका डाक्टर आधार कोली हुनुहुन्थ्यो। उहाँले चाहिँ यो भिडियो एक्सरे सम्बन्धी एक्स्ट्रा तालिम पनि लिनुभएको र उहाँले चाहिँ यो भिडियो एक्सरे आज चाहिँ टोटल्ली गर्नुभयो। करिब 150 भन्दा बढीजनाको भिडियो एक्सरे गर्नुभयो। भनेपछि यहाँ आएको व्यक्तिहरूको सेवाको हिसाबमा चाहिँ अत्यन्तै प्रभावकारी भयो भन्ने पनि हामीलाई लागेको छ। कतिपयजना बाहिर पनि जानुपर्ने हुन्छ भन्ने पनि सुझाव आएको छ। स्त्री रोगको हिसाबमा चाहिँ डाक्टर साहबले चाहिँ करिब 100-150 जनाको हेर्नुभयो। हामीसँग टोटलमा स्त्री रोगको कति भनेपछि 129-30 जनाले नाम दर्ता गर्नुभएकोमा योमा चाहिँ हामीले भिआइए भन्ने महिलाहरूको तल्लो पेटमा क्यान्सरको सम्भावना छ कि छैन पाठेघरमा भन्ने जाँच हो यो। यसमा चाहिँ करिब 64 जनाले जचाएकोमा चाहिँ भिआइए पोजिटिभ भनेर त भएन, तर पाठेघर खसेका व्यक्तिहरूको 2-3 जना जतिको रिफरै गर्नुपर्ने, तत्काल अपरेसन गर्नुपर्ने अवस्थाका भयो भने तल्लो पेटमा घाउ भएका अनि त्यो पाठेघरको मुखमा चाहिँ मतलब घाउ भएर पाकेका अवस्थामा पनि पुगेको देखियो, जसले गर्दाखेरि यसको उपचार भएको छ। यसले महिला स्वास्थ्यमा पनि अत्यन्तै राम्रो प्रभाव परेको छ जस्तो हामीलाई लागेको छ। र डाक्टर आधारको अनुसार युएसजी गर्दाखेरि यो ठाउँमा चाहिँ पिआइडी भनौँ, तल्लो पेटको पाठेघर सुन्निने समस्या, तल्लो पेटमा घाउ हुने समस्या, पत्थरीको समस्या, त्यसपछि एड्रिनल ग्ल्यान्डको चाहिँ त्यो एरियामा चाहिँ एनल ग्ल्यान्डको चाहिँ त्यो सिस्टहरू पनि पाइएको छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ। हामीले 4 बजीसम्म नाम लेखेकोमा चाहिँ 882 जनाले चाहिँ जम्मा जम्मी उपचारको लागि नाम दर्ता गर्नुभएको छ र जसमा चाहिँ महिला 649 जना हुनुहुन्छ भने पुरुष 233 जना हुनुहुन्छ र यो चाहिँ विभिन्न रोगसँग सम्बन्धित हुनुहुन्छ र उहाँहरूले चाहिँ अहिले पनि यो लाइनमा हुनुहुन्छ। अब हामी 5 बजेभन्दा अगाडि गइसक्यौँ, तर अब यो सक्नुपर्ने बाध्यता डाक्टर साहबहरूलाई पनि छ। डाक्टर साहबहरू आत्तिनु भएको छ र पनि यो सेवा दिइराख्नु भएको छ। चाहिँ मुख्यतः के हो भने दिपज्योतिको डाक्टर साहबहरू आउँछु भनेर मात्रै हुँदैन थियो, सत्प्रयासले समन्वय गरेर मात्रै पनि हुँदैन थियो। गाउँपालिकाले हाम्रो पालिकामा चाहिँ यो आवश्यक छ भन्ने कुरा जो राख्नुभयो यो अत्यन्तै महत्त्वपूर्ण हो। त्यसैले यो गाउँपालिकाको जनप्रतिनिधिहरूलाई र यहाँका बौद्धिक व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने दुर्गममा विशेषज्ञ डाक्टरहरू अहिले पनि रोल्पा अस्पतालमा पनि एकजना एमडिसिपी डाक्टर साहब हुनुहुन्छ। अन्य विशेषज्ञ डाक्टर भनेको यस्तै शिविरहरूले मात्रै प्राप्त गर्ने हो। त्यसैले विशेषज्ञ डाक्टर साहबलाई चाहिँ यहाँ ल्याउन सक्नु महत्त्वपूर्ण कुरा हो। पालिकाकै हिसाबमा रोल्पा जिल्लाका 10वटा पालिकाहरू छन्, धेरै पालिकामा अहिले मेडिकल अफिसर पनि हुनुहुन्न। तर योभन्दा अघिल्लो यहाँको गाउँपालिका प्रमुख शान्तकुमार ओलीज्यूले जो यहाँ चाहिँ मेडिकल अफिसर राख्ने एउटा चाहिँ साहस गर्नुभयो, उहाँलाई पनि म एकदमै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर अहिलेका पालिकामा आउनुभएका नवनिर्वाचित जनप्रतिनिधिहरू, अध्यक्षज्यू उपाध्यक्षज्यूहरूको पहलमा चाहिँ यो शिविर पनि भयो र अहिले डाक्टर साहबको पनि निरन्तरता छ। त्यसैले यो त्रिवेणी गाउँपालिका एउटा स्वास्थ्यको क्षेत्रमा चाहिँ राम्रो काम गर्न सफल भयो जस्तो मलाई लाग्छ। यहाँको त्रिवेणी गाउँपालिकाको जनप्रतिनिधि, तपाईँ जस्ता ऊर्जाशील युवाहरू र यहाँका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि।
धन्यवाद। नमस्कार, म शेरबहादुर थापा, मेरो घर रोल्पा नगरपालिका 10। म सत्प्रयास समूहको सदस्य हुँ। हामी चाहिँ सत्प्रयास समूहमा सदस्यहरू मात्रै हुनुहुन्छ सबैजना र हामीहरू यस्तो थुप्रै मानवीय कार्यहरू खास गरी कोरोना समयदेखि हामीहरू जोडिँदै आएका छौँ र यो अभियान चाहिँ खास गरी यहाँको गाउँपालिका सत्प्रयास समूह, त्यसपछि विशेष गरेर डाक्टरहरू उपलब्ध गराउने दिपज्योति हस्पिटल प्रणालीसँग जोडिएर आयो र खास गरी हामीहरूले चाहिँ योभन्दा अगाडि पनि यस्तो क्याम्पहरू चाहिँ दाँतसँग सम्बन्धित र आँखासँग सम्बन्धित हामी स्कुलहरू केन्द्रित गरेका थियौँ भने यो अहिले गरिरहेको मोडेलको क्याम्प चाहिँ हामीहरूले 2-3 ठाउँमा चाहिँ गऱ्यौँ, एउटा राङ्सीमा, एउटा घन्टीगाउँमा, एउटा अहिले चाहिँ जुगारको नेर्पामा। यो चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको कार्यक्रम। त्यसमा पनि एउटा गाउँपालिकाहरूलाई यो चाहिँ स्वस्फूर्त रूपमा यहाँका डाक्टरहरूले कुनै फी लिनु भएको छैन। त्यसै गरी यहाँ हामी जति पनि आएका छौँ स्वयंसेवी रूपमा आएका छौँ। त्यसै गरी यहाँ जति पनि खट्नु भएको छ सबैले स्वयंसेवी रूपमा खट्नु भएको छ भने यहाँ प्रयोग भएका औषधिहरू, यहाँ प्रयोग भएका अन्य उपकरणहरू सबै चाहिँ स्वस्फूर्त रूपमा चाहिँ स्वयंसेवी रूपमा प्रयोग भएको हुनाले यो चाहिँ मानवीय सेवा गर्न सकिन्छ। यसबाट चाहिँ गाउँपालिकाहरू, नगरपालिकाहरू जसले चाहिँ स्थानीय तहमा जनतासँग जोडिएर गर्ने कार्यक्रमहरू लाई चाहिँ सानो सानो लगानीबाट पनि गर्न सकिन्छ भनेर चाहिँ एउटा बाटो देखाउनको लागि चाहिँ यो कार्यक्रमहरूमा हामीले गर्दै राखेका छौँ। यो नमुनाको रूपमा हो। यो आगामी दिनहरूमा थप अन्य क्षेत्रमा चाहिँ हामीहरूले चाहिँ यस्तो मोडेल कार्यक्रमहरू गर्ने चाहिँ हाम्रो एउटा योजना छ। त्यही मुताबिक यो कार्यक्रम हामी गरेको सम्बन्धित र यो चाहिँ यहाँ चाहिँ हामीले डेलिभर गर्ने निःशुल्क रूपमा छ भने त्यसलाई चाहिँ सबैले चाहिँ आफ्नो आफ्नो तर्फबाट चाहिँ यसलाई चाहिँ स्वयंसेवी रूपमा चाहिँ
अब
लगानी गर्नु, कसैले श्रम लगानी गरेको छ, कसैले आर्थिक रूपमा चाहिँ सहयोग गर्नु भएको छ। त्यसरी चाहिँ यो चाहिँ कार्यक्रमहरू सफल भइरहेको छ। फर्दर एउटा जति कार्यक्रम अन्त हुन्छ कि भन्ने चाहिँ हामीले चाहिँ योजना छ र यो मौसम सबै कुराहरूले चाहिँ कति सम्भव हुन्छ हाम्रो प्रयास चाहिँ छ। स्वास्थ्यसँग, राजनीतिसँग, अन्य पेसा व्यवसायसँग जोडिएका हामीहरू छौँ। सबैले केही न केही आफ्नो ठाउँबाट स्किलहरू, क्षमताहरू छ, त्यो चाहिँ मानवीय सेवाको लागि लगाउनुपर्छ र हामीले चाहिँ बाटो देखाउनुपर्छ र त्यो बाटो देखाइयो भने अरूले पनि यो बाटो लाई चाहिँ फलो गर्दै गर्दाखेरि उनीहरूले पनि कतै न कतै समाजमा योगदान त हुन्छ नै। समाजलाई चाहिँ समाज विकासको लागि कतै न कतै ठुलो टेवा चाहिँ यो सानो कुराले पुग्न सक्दछ भन्ने कुरा चाहिँ हाम्रो अभियानको चाहिँ एउटा थालनी या मूल मन्त्र चाहिँ छ।
हस्, धेरै ठाउँ फैलिएर जाओस्, मेरो शुभकामना।
धन्यवाद।
हस् हजुर,
प्रसाद रागी, घर चाहिँ त्रिवेणी गाउँपालिका 6 नम्बर वडा।
कस्तो रह्यो यहाँभित्रको जुन डाक्टर साहबहरूले जाँच्नु भएको?
डाक्टरको जाँच ठिकै छ सर।
राम्रो भयो?
मैले चाहिँ सर्जरी डाक्टरलाई देखाएको,
हजुर,
उहाँको सल्लाह सुझाव चाहिँ अत्यन्तै राम्रो लाग्यो।
भनेपछि एकदम सन्तोषजनक छ।
मलाई चाहिँ ठिक सन्तोषजनक।
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
4 बजेपछि पनि मान्छेहरू धेरै आउनुभयो, कतिजनाले मिसिङ गरेर पनि छिर्नु भएको छ भन्यो भने यो चाहिँ 900 माथि नै जनाले चाहिँ जाँच पाउनु भएको छ। र यसमा जाँच गर्दाखेरि हाड जोर्नी विभागमा चाहिँ डाक्टर साहबले चाहिँ अहिलेको हामीले रेकर्ड गरेकोमा र साथीहरूले मिसिङ पनि धेरै केसहरू गर्नुभएको छ। 25-30 जना त हामीले रेकर्डै गरेनौँ भन्नुभयो, तर अहिलेको रजिस्टरको रेकर्डलाई हेर्दाखेरि 332 जना अहिले उहाँको रजिस्टरमा लेखिएको छ। एकजना डाक्टर साहब आएर 332 जना हाड जोर्नी सम्बन्धी समस्या, केही त अरू समस्यालाई पनि हेरिदिनु भयो। यो चाहिँ एकदमै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी डाक्टर सुप्रिम आउनुभएको छ, उहाँको पनि मिसिङ भएको छ, उहाँले पनि।
अजय रेग्मीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो डाक्टर सुप्रिम गौतमज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी डाक्टर आधार ओली, उहाँभित्र अहिले पनि भिडियो एक्सरेमा हुनुहुन्छ, पछि हामी दिनेछौँ। डाक्टर देवराज गिरीज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्छु। दिपज्योति हस्पिटलबाट पाल्नुहुने फार्मेसी असिस्टेन्ट विकास घरतीज्यूलाई पनि म मायाको चिनो अथवा प्रशंसा पत्र ग्रहण गरिदिन अनुरोध गर्छु। ल्याब टेक्निसियन दिपज्योति हस्पिटलबाट पाल्नुभएका सीता गुरुङज्यूलाई पनि म मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरेर शर्मिला आचार्य वरिष्ठ अस्पताल नर्सिङ निरीक्षक रोल्पा अस्पताल हुनुहुन्छ, उहाँ पनि अहिले काममै व्यस्त हुनुहुन्छ, पछि हस्तान्तरण गर्नेछौँ। कल्पना डाँगी, उहाँ पनि अहिले काममै हुनुहुन्छ। अहिले कल्पना डाँगीज्यू अगाडि आइदिनु होला, हाम्रो ल्याब एसिस्टेन्ट हुनुहुन्छ रोल्पा अस्पतालको। अब डाक्टर साहबहरूले त्यहाँनिर थोरै समय एक दिन धैर्य गरिदिन म अनुरोध गर्छु। हामी स्वयंसेवकहरूलाई पनि प्रशंसा पत्र हस्तान्तरण गर्नेछौँ, तर।
त्रिवेणी गाउँपालिकामा धेरै लगानी लगाउनु भएको छ। उहाँलाई त्रिवेणी गाउँपालिकाको तर्फबाट नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँहरूको समय अत्यन्त नहुँदा हुँदै पनि हामीलाई साथ दिनुभएको छ। धेरै गफ गर्दा नेताहरूले धेरै गफ गर्ने आउने भावनाले नगरिकन 6 महिना 1 वर्ष उहाँलाई पछाडि यो त्रिवेणी गाउँपालिकालाई निमन्त्रणा गर्छ र उहाँहरूले स्वीकार दिनुहुनेछ। त्रिवेणी गाउँपालिका र यो सत्प्रयास मार्फत डाक्टर साहबका हामी नेट मार्फत, इन्टरनेट मार्फत जोडिनेछौँ र त्रिवेणी गाउँपालिका जनतालाई, दुखी जनता, सुखी जनताहरूलाई।